मंगलबार नेपाल आर्थिक संघद्वारा आयोजित प्री बजेट सम्बन्धी छलफलमा देशमा लगानीका क्षेत्रहरू धेरै भए पनि आर्थिक पूर्वाधार नहुँदा चाहे अनुरूप प्रतिफल लिन नसकिएको भन्दै विज्ञहरूले बजेटले त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्।
वान स्टप सेन्टर चाहिँ अब हामीले अस्ति सफ्ट ओपनिङ गऱ्यौँ, हुन त त्यसमा धेरै कामहरू गर्न बाँकी छ। त्यसमा त सबै अधिकार लिएर चाहिँ त्यहाँको प्रतिनिधि आएर त्यो चाहिँ भित्रभित्रै होइन डिपार्टमेन्ट स्टोरमा हामी चाहिँ भनौँ सुपर स्टोरमा सपिङ गर्न गए जस्तो हुनु पऱ्यो नि त।
अर्थविदहरूले विदेशी लगानी आकर्षण गर्न स्वदेशी पुँजी परिचालनमा ध्यान दिनुपर्ने बताएका छन्। यस्तै पूर्वाधार विकासमा राज्यले ध्यान दिनुपर्ने भन्दै नेपालसँग मात्र भएका वस्तुहरूको व्यवसायीकरणमा बजेटले ध्यान दिनुपर्नेमा सरकारको ध्यान आकर्षण गराएका छन्।
व्यापारको फोकसलाई चाहिँ यस्तो गरी अगाडि बढाउँ जुन कुरा हामी बाहेक अरूसँग छैन, मोनोपोली जस्तो होस्। त्यो के हुन् त? त्यस्तो सम्भव छ यो दुनियाँमा? सगरमाथा अहिले हामी बाहेक अरू कसैसँग छैन, लुम्बिनी हामीसँग बाहेक अरू कसैसँग छैन, पशुपतिनाथ हामी बाहेक अरू कसैसँग छैन, जनकपुर मिथिलाधाम हामी बाहेक अरू कसैसँग छैन। जे कुरा हामीसँग छ त्यसलाई हामीले कमर्सियलाइज नगर्ने अनि नभएको कुरा कल्पना गरेर जापानमा यो छ, अमेरिकामा यो छ, चाइनामा यो छ, भारतमा यो छ भन्दै हिँडेर नीति बनाएर हामी कहिले ठाउँमा पुग्छौँ?
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिले निर्यात बढाउने उद्योगहरूको विकास र विस्तारमा सरकारले जोड दिनुपर्ने सुझाव दिएका छन्। सार्क क्षेत्रमा नेपालको बजार विस्तार गरिनुपर्ने अर्थविदहरूको भनाइ थियो।
हाम्रो उत्पादनलाई एउटा बाहिरमुखी बनाउने एउटा व्यवस्था गर्न सक्दैनौँ तबसम्म मलाई लाग्छ हाम्रा कतिपय सम्भावनाहरूलाई हामीले अगाडि लिएर जान सक्दैनौँ। इन्डस्ट्री इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसी र त्यो पोलिसीलाई सपोर्टिङ हुने टुल्सहरूलाई पनि हामीले साथसाथै लिएर जानुपर्दछ।
कार्यक्रममा दुईवटा कार्यपत्र प्रस्तुत गरिएका थिए। सहभागीहरूले पुँजीगत बजेटलाई समयमै कार्यान्वयन र लगानी विस्तारमा लाग्न सरकारलाई सुझाव दिएका छन्।